हुन्छ, किनभने ढुङ्गा उचाल्दा।
समीरजी, म एउटा क्वेसन तपाईँलाई गर्न चाहन्छु ल।
हजुर
यो जस्तै योभन्दा अगाडि पनि नेपालमा धेरै वैकल्पिक शक्तिहरू उदाउन खोजे आए होइन। अब चाहिँ के पूर्व मेचीदेखि चाहिँ मेयर हर्क साम्पाङको टिमले चाहिँ एउटा नयाँ वैकल्पिक शक्ति देशलाई दिन्छ त अब?
एकदम, त्यो त 100% हो, त्यो 100% त्यो शक्ति आउँछ। निर्धक्क हुनुहोस्, सम्पूर्णलाई मेरो आह्वान अभियान हो यो चाहिँ।
तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो क्या, अब सामाजिक सञ्जालमा मात्रै छ भनेर जुन भन्नेहरूलाई, जुन टिप्पणी गर्नेहरू, आलोचकहरूलाई हिजोको त्यो भेलाले निकै ठुलो झापड दियो।
हो एकदम एकदम, त्यो त पहिला हामीहरू जाग्ने बेला भएको छ होइन, जाग्ने मात्रै होइन, सक्रिय भएर चाहिँ अगाडि बढ्ने बेला आएको छ। र त्यहाँ चाहिँ एउटा चाहिँ आफैमा पनि त्यहाँनिर मलाई एउटा त्यो ठाउँमा जाँदा अर्कै एउटा फिल पनि भयो। हाम्रो मेयर साहबले मिठो भाषण दिनुभयो, उलुट पुलुट पार्ने नेपालले पल्टाउने भाषण गर्नुभयो, काम चाहिँ केही गर्नु भएन होइन।
हो।
फेरि भोलि बोलाउनु भयो, हेर्नुहोस् है, भोलि बोलाउनु भयो, फेरि उलुट पुलुट पार्ने भाषण दिनुभयो, पर्सि पनि बोलाउनु भयो, उलुट पुलुट पार्ने भाषणै मात्रै दिनुभयो भने पर्सि दिन मान्छे आउँछ त्यहाँ।
कोही
जनतामा चाहिँ अब चेतनाको बीजारोपण भएको छ भन्ने एउटा भाष हुन्छ त्यो देख्दाखेरि होइन। कुनै ठुलो पार्टी कुनै त्यस्तो होइन, एउटा चाहिँ नि नगर प्रमुखज्यूसँग यति धेरै विश्वास गरेको रहेछन्। आज हामीले सामाजिक सञ्जालमा मात्रै होला भनेर सोचिन्थ्यो क्या, तर वास्तवमा फिल्डमा पनि र उहाँहरूको उपस्थिति पनि त्यस्तो देख्दाखेरि चाहिँ मलाई अत्यन्तै खुसी लाग्यो होइन।
हजुर,
र एउटा ऐतिहासिक पश्चिम के अरे तपाईँको चाहिँ पूर्वको मेची, त्यही छेउमै मेची पुल तलतिर खासै थोरै तपाईँको चाहिँ नि सिमाना मेचीको पुलको चाहिँ नि छेउबाट होइन हामीले यो अभियान सुरु गऱ्यौँ होइन।
नजिकै थियो हो, सिमाना त्यही त हो।
अब भने चाहिँ पक्कै पनि होइन, अब देशव्यापी रूपमा तपाईँ हामी जुट्ने बेला भएको छ। तब 14वटा जातिको होइन धर्म संस्कार संस्कृतिको उत्थान गर्ने एकै ठाउँमा होइन, एउटै थलोमा यति मजाले मिलेर त्यहाँनिर बनाइएको रहेछ होइन।
एउटै थलो है।
वास्तवमा नेपालको एउटा परिकल्पना त्यहाँ देखेँ मैले, बहुजातीय बहुधार्मिक स्थल है, जसले त्यहाँनिर सबै जात जातिको आफ्नो भाषा भाषी धर्मको संरक्षण गरेको देखियो।
बहुजातीय बहुधार्मिक स्थल।
र आज त्यस्तो ठाउँबाट हामीहरू एउटा संस्कृतिवादी पनि भन्छौँ नि त हामीले, हामीहरू प्रकृति र संस्कृति अनि प्रविधिवादीहरूको आज एउटा त्यहाँनिर मेल भयो अनि त्यहाँबाट हामीले त्यो खालको एउटा सुरुवात गरियो होइन, त्यो अत्यन्तै सकारात्मक छ।
हो, मेल भयो।
र यसरी नै हामीहरू अब जुट्ने बेला पनि आएको छ। र अब हाम्रो पक्कै पनि हाम्रो देश समृद्धि बनाउनको लागि अब हामीले हाम्रो दिमागमा अब चाहिँ होइन केही प्रश्नहरू चाहिँ खडा भएको छ। आज हामीहरू नेपालीहरूलाई भन्ने गरेको छ, मलाई हिजो हाम्रो मेयर साहबको त्यो स्पिच सुनेर मलाई छलफल, उहाँले 10-12वटा क्वेसन राख्नुभयो त्यहाँनिर। हामीहरू चाहिँ के भन्दाखेरि चेतना होइन, केहरू चाइना कहाँबाट कहाँ तपाईँको चाहिँ नि पुगिसक्यो, हामीहरू यहाँ तपाईँको भारत कहाँ पुगिसक्यो, हामी यहाँ कि यहाँ छौँ होइन। आज विकास गरेको छु भन्ने सरकारमा बस्दाखेरि चाहिँ भयो भयो भन्ने, बाहिर निस्किने त्यो भएन भन्ने यस्ता परिपाटीहरू र यिनीहरूको परिणामले पनि के देखाउँछ भन्दाखेरि यी सबै फेल भइसकेका छन्। अब हामी सबैजना जुट्नुपर्छ, एक हुनुपर्छ। संसारमा कुनै पनि विकल्प लाग्दैन कि मलाई होइन, बोकेको पानी ल्याएर कति विकास गर्छौँ र हामीले, हो होइन?
हजुर।
बोकेर ल्याएको पानीले हामीलाई सधैँ पुग्छ त? बोक्न छोड्ने बित्तिकै हामीहरू त तपाईँको हाम्रो त सुक्खा परिहाल्छ, हामी त भोकै परिहाल्छौँ नि त। त्यही भएर के गर्नु पर्यो भन्दाखेरि हामी तपाईँ सबैजनाले सानै भए पनि पाइपलाइन विस्तार गर्ने काम गर्नु पर्यो। त्यो पाइपलाइन कस्तो पाइपलाइन भन्दाखेरि यहाँ अहिले तपाईँले देखिरहनु भएको छ नि, पाइपलाइन भनेको हामी आफै जुटेर अगाडि बढ्नुपर्छ, हामी आफै एक भएर लाग्नुपर्छ होइन, कसैको मुख हेरेर होइन, कसै विदेशीको मुख हेरेर होइन। अब हामीले देशमै विकासमा जुट्नुपर्छ भन्ने एउटा विकासमा जुट्नुपर्छ भन्ने एउटा भनौँ उहाँहरूलाई झापडै लागेछ। किनभने एउटा चाहिँ नि सामाजिक सञ्जालमा मात्र हा हु भनेर जुन प्रकारले अफवाह फैलाइन्थ्यो नि, तर जब तपाईँको फिल्डमा पुग्यो नि है, त्यहाँबाट थाहा भयो नि त जनता चाहिँ एकदमै तपाईँको थर्स्टी भन्छ क्या।
हजुर, फिल्डमा पुग्नुभयो हिजो।
दिउँसोभरि 12 बजीको घाममा चाहिँ बिना तपाईँको पानी काम गरेको बेला पानी लगिदिनु कस्तो हुन्छ, हो त्यही भान भइरहेको छ क्या अहिले।
तिर्खाएको। हो,
हाम्रो मेयर साहब टिम चाहिँ हामी त्यहाँ पुग्दाखेरि त्यो भान हामीले गऱ्यौँ है।
हो,
र त्यहाँका स्थानीयवासीहरू हेर्नुहोस् है, म यस्तो भाषण दिएको थिइनँ क्या, उहाँले एक घन्टाभन्दा बेसी त्यहाँ आफ्नो प्रस्तुति दिनुलाई एकजना मान्छे उठेर हिँडेर हो त्यहाँको हेरेको हेरेको मान्छे है।
एकदमै एकदमै हो हो। पानी सिमसिम पर्दै थियो, म त चिन्ता थियो क्या, ला अब त बिथोलिन्छ कि क्या, मान्छे त भागा भाग होला कि भनेको,
अनि पानी सिमसिम पऱ्यो अनि हो हेर्नुहोस् त ल, अनि एक छिरिक मान्छे त्यहाँबाट डेट हलिएन।
उठेन, हल्लिएन।
को भन्नुको मतलब चाहिँ जनता अब चाहिँ अत्यन्तै धेरै विकास चाहन्छन्, काम चाहन्छन् र काम बिना चाहिँ विकास हुँदैन भन्ने पनि उहाँहरूले बुझिसक्नु भएको छ।
हजुर। त्यो काम तपाईँले भने जस्तै काम पनि गर्ने, विकास गर्ने र भाषण पनि गर्ने होइन, भनेको विचार दिने क्या, चेतना जगाउने काम चाहिँ हर्क साम्पाङले गर्छ भन्ने भइसक्यो।
हो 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 पक्कै पक्कै हो हो, काम गर्नुपर्छ, कामले मात्रै परिवर्तन ल्याउँछ। आज भाषण गरेर के हुन्छ? ल आज यहाँ यो बगरमा बोलायौँ होइन, आउँदै आउँदैन नि मान्छे त।
त्यहाँको त रहेछ भन्छन् नि फेरि। हो।
अनि किन आउँदैन भन्दाखेरि चाहिँ कामै त रहेन रहेछ भन्ने हो नि त। अनि हाम्रो चाहिँ अहिलेका यी पुराना पार्टीहरूले गरेको त त्यही हो नि त। अनि हामी चाहिँ किन उसकोमा जाने घरि न घरि, कामै नगर्नेहरूकोमा। त्यस कारणले गर्दाखेरि आज मात्रै एउटा उदाहरण हेर्नुहोस् त, हामीले हिजो जस्तै एक दिन शनिबार होइन, अब आज गएर हामीले 30 देखि 35 लाखको बजेटको काम सक्यौँ यहाँ।
हो हो हो
प्राविधिकलाई ल्याएर सोद्धा हुन्छ है।
हो। होइन, मैले अस्ति प्राविधिकलाई नै सोधेँ, यहीँ हुनुहुन्छ प्रकाश शर्मा, ती पर टोपी लाएर उभिराख्नु भएको छ।
हो अनि हो अनि ल ल हेर्नुहोस् अनि 30 लाख बराबरीको बजेटको काम होइन, हामी कति छिटो सक्छौँ?
हो। हो
आज यही टेन्डरमा जाँदाखेरि कति काम हुन्छ, कसरी हुन्छ भन्ने कुरा हामीले देखेका छैनौँ।
हो हो।
र आज यो बस्तीका मान्छेहरू सबै आए, आफ्नो बस्ती बस्छ, आफ्नो बस्तीलाई क्षति पुग्दैन, हामी किन नगर्ने भन्ने चेतना आयो। बगेको यहाँ त्यतिकै खरे के अरे तपाईँको ढुङ्गा बगेर जान्छ होइन, उतै जान्छ त्यतिकै, यो खिँदै खिँदै अन्तिममा गएर भारतमा गएर मिसेर यसको सदुपयोग कहाँ गऱ्यौँ र हामीले?
हो।
त्यस कारणले फेरि तपाईँको बगेको खोला र आएको जवानी फर्किँदैन भने जस्तै अब हामीले त सदुपयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो त्यसलाई।
अवसर पनि सदुपयोग गर्नु पर्यो।
आज हेर्छु म यत्रो कामहरू भयो होइन, आज हामी सबै मिलेर एक काम गर्न सकिँदो रहेछ, मिलेर काम गर्छ। त्यो झापामा हेर्नुहोस् 38 दिन काम गर्दाखेरि उहाँले अन्तिममा भन्नु न कति काम भइसकेको रहेछ क्या त्यहाँनिर।
हो नि, कति गरे रहेछ, त्यही त।
आमामामा हेर्नुहोस् त, बाटो बनाएन कि सडक, हरेक चिज, नाली सफा गरेन कि सरस, हरेक चिजलाई हेर्ने भने अनि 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 अनि
नाली सफा गरिएन कि होइन? अचम्म हाम्रो त्यो हाम्रो सविता दिदीलाई त होइन ह्याट्सअप, किनभने सुरुवात 4 जनाबाट गर्नुभएको थियो अरे है भन्नु पनि उहाँले, कस्तो है हामी
चारजना हो हो। अनि हामीहरू यस्तो भएको थियो त्यहाँबाट दोस्रो खण्डमा होइन, म आफै स्वतन्त्र नागरिक समाजको अध्यक्षको हैसियतले म आफै त्यहाँ पहिला गएर हामीले त्यहाँनिर एउटा कमिटी गठन गरेको थियौँ, मेयर साहब हुनुहुन्न थियो होइन, म आफै त्यहाँ गएर कमिटी गठन गरेर होइन अनि त्यहाँबाट हाम्रो अभियान सुरु गरेको थियौँ क्या।
हजुर हजुर हो हजुर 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 सुरु गरेको थियो। हो।
अनि त्यहाँबाट अहिले दोस्रोचोटि जाँदा कस्तो भयो, अब मेयर साहब तेस्रोचोटि पनि त्यहाँ जाँदै हुनुहुन्छ।
है अन्त
गर्दाखेरिको मतलब चाहिँ के भने जुट्यो भने त्यहाँको राजनीतिक दलहरू, राजनीतिक पार्टीहरूले के गरिस् तिमीहरूले भनेर भुत्रो केही भाँच्या छैन। हेर्नुहोस्, बजेट पैसा ल्याएको छु, बाँडचुँड गरेको छु, खाएको छु मात्रै हो। तर एउटा चाहिँ स्वतन्त्र नागरिक समाज भद्रपुरले मात्रै पनि त्यत्रो धेरै काम गर्न सक्छ नि।
हजुर
नेपालमा 119वटा पार्टी छ नि त, उनीहरूले पनि त्यसो गर्यो भने त देश त कुनै बजेटै चाहिँदैन नि, लाखौँ कार्यकर्ता छन् गर्ने।
लाखौँ कार्यकर्ता छन् भन्ने।
अनि तपाईँको आफूले केही नगर्ने होइन, आफूले गरेर जितेर ऊभन्दा बेसी गरेर देखाउनु पर्यो, काम गरेर देखाउनु पर्यो। यति तपाईँहरू विश्वास हुनुहोस्, एक दिन यो नेपालमा अब होइन यो थालनी सुरु भइसकेको छ, काम गर्नेहरूको प्रतिस्पर्धा चल्छ। हेर्नुहोस् भोलि गएर नि यो देशमा कुनै यदि पार्टीहरू रहन्छ र रहँदैन भन्ने कुरा चाहिँ उसको कार्यकर्ताले खालि सङ्गठन भएर एउटा संस्था, म एउटा तपाईँलाई बताउन चाहन्छु, कुनै एउटा संस्था खोल्छ भने नि, एउटा मानिलिउँ एबिसिडी कुनै संस्था एउटा खोल्दाखेरि त त्यो संस्थाले विभिन्न सामाजिक काम के के गरेर उनीहरूले गर्छ नि। पार्टीको त्यत्रो त्यत्रो चाहिँ 10 लाख 20 लाख कार्यकर्ता छ भने त्यसले के गर्छ?
हो।
खालि तपाईँको भ्रष्टाचार गर्ने, पैसा ल्याउने, बजेट ल्याउने, चुनाव लड्ने होइन, जनतालाई यसो अलिकति मासु भात खुवायो भोट लिने, फेरि लुट्ने मात्रै काम होइन नि, काम गरेर देखाउनु पर्यो।
हो
त्यो काम गर्ने प्रचलनको चाहिँ यहाँ सुरुवात भएको छ है, त्यो चाहिँ चिज गर्नुपर्छ र त्यसरी नै हामी नेपाल अधिराज्यभरि लाग्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यतासहित हामी त्यो सिद्धान्तमा लागेका छौँ।
हो।
एकजुट भएर कसैले हेर्दैनौँ अरूको आश होइन, बन्दैनौँ जिउँदो लास भने जस्तै। मलाई यस्तो लाग्यो के अरे रोहित सर, यो मैले उत्तर कोरिया गरेर क्या त्यस्तो हुन्छ तपाईँको आत्मनिर्भरता भनेको। आत्मनिर्भरता भनेको परनिर्भरतामा नरहिकन आफ्नो बल तागत पाखुरा भएका स्रोत साधनलाई सदुपयोग गरेर चाहिँ आफ्नो खुट्टामा उभिनु जस्तै होइन, निर्भरता रहनु, आफैमा निर्भरता रहनु चाहिँ आत्मनिर्भरता हो। जुनको सिद्धान्त चाहिँ हामीले यहाँ हाम्रो मेयर साहबको सिद्धान्त अनुसार हामीले काम गरिरहेका छौँ। अब तपाईँ हामी सबैजनाले पर हेरेर अरूलाई गरेर गाली गरेर होइन, यहाँ चाहिँ खुद काम गरेर चाहिँ हामीले उत्रेको छ।
फिल्डमा कति मान्छे उत्रिएको छ होइन?
त्यो चिज जोड्नु पर्यो।
पक्कै पनि। तपाईँलाई भने जस्तै पार्टीहरूको छ दसौँ लाख हाम्रो कार्यकर्ता छ भनेर भन्छन् र त्यो कार्यकर्ता कहिले उत्रिन्छ भने खालि झन्डा बोक्ने र्याली जुलुस भोट चुनावको बेलामा, तर यसरी उतार्न सक्नु पर्यो नि, होइन?
अनि हो झन्डा र चुनावको बेलामा अनि हो अनि उतारेर देखाउँस् त लु। एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु, सानो काम भन्ने मान्छेलाई म तपाईँहरूलाई एउटा चाहिँ सुझाव दिन चाहन्छु।
हजुर।
मात्र फोहोर उठाउने काम सानो देख्छ मान्छेले, तर म नेपालको सबैभन्दा ठुलो बजेटको क्षति गर्ने भनेकै त्यही फोहोर मैलाको कारणले हुन्छ। त्यो सबै तपाईँको नगरहरूमा हेर्नुपर्छ, त्यो फोहोर मैला बगेर नाली ढल तपाईँको चाहिँ नि होइन खरे खोलाहरू सबै ब्लक हुन्छ हेर्नुहोस्।
हजुर।
त्यहीले ब्लक भएपछि तपाईँको सबै रोडतिर बग्छ। सबैभन्दा बेसी मान्छेले रोड बनाउने र ड्रेन बनाउनेमा पैसा खेर फाल्छ।
खेर फैलिरहेछ हो,
अनि भएको ड्रेनहरू सबै तपाईँको चाहिँ के गर्छ, त्यही फोहोर मैलाले होइन लत्ता कपडा सिसा बोतल होइन त्यसले ब्लक भएपछि हाम्रो रोडमा आउँछ।
जाम हुन्छ, पानी हो हो
अनि त्यहाँबाट हाम्रो सबै रोडहरू क्षति हुन्छ।
हो
अनि त्यही रोड बनाउनुको लागि फेरि हामीले करोडौँ विदेशबाट फेरि ऋण ल्याएर बनाउनुपर्छ।
बजेट
भनेपछि त्यो एउटा मात्रै फोहोर मात्रै गर्नु हुँदैन भनेर चेतना जागोस् त। हुन त हामी नेपालीमा मलाई नेतालाई दुःख म किन भन्दिनँ भन्दा हामीमा चेतनै रहेन रहेछ क्या। फोहोर मैला कहाँ राख्नुपर्छ भन्ने चेतना छैन। अर्को कुरा एउटा साथ भनौँ, हामीलाई भोट लाउनुपर्छ भनेर त राम्ररी थाहा छैन कसरी गर्नुपर्छ, कुरो बुझ्दैन। भोट लाउने समेत हामीले त्यो, किनभने त्यो हामीले हेर्छौँ नि त 4-5% भोट त तपाईँको रद्द भइरहेको हुन्छ।
रद्द भइरहेछ हो।
किन त्यो रद्द भएको भन्दाखेरि भोट लाउन समेत हामीलाई थाहा छैन, नेता कसरी चिन्छौँ हामी? ल भन्नुहोस् त ल, भोट लाउने तरिका समेत हामीलाई थाहा छैन राम्ररी भनेपछि नेता चाहिँ कसरी हामीले राम्रो चुन्छौँ त? त्यस कारणले गर्दाखेरि तपाईँ हामीको ठुलो गल्ती छ है जनताको। त्यही भएर हामी सचेत हुने बेला भएको छ, हामीहरू जाग्ने बेला आएको छ। भनेपछि अब अरू कुरा एबिसिडी त उता कुरा धेरै नै टाढो भयो। त्यो कारणले गर्दाखेरि अब हामी सबैजना एकदम प्रशिक्षित हुनुपर्छ, सबैजना सचेत हुनुपर्छ, सही र अब तपाईँहरू सबैजना है कुन कुन ठाउँमा यसरी एकजुट भएर काम गर्न चाहनुहुन्छ त्यसको लागि तपाईँहरू तयारी हुनुहोस्।
हजुर।
तपाईँहरूलाई म होइन, हामी मेयर साहब हामी तपाईँहरूको ठाउँमा आउँछौँ, तपाईँले सम्पर्क गर्नुहोस् हामीलाई होइन। सम्पर्क गर्न चाहनुहुन्छ डाइरेक्ट भने मोबाइल नम्बर 9814340364 है, हाम्रो रोहित सरले त्यहाँ स्क्रिनमा पनि राखिदिनु होला, 9814340364 होइन। तपाईँहरू सम्पर्क राख्नुहोस्, कहाँ कहाँ तपाईँहरू भेला आउनुहोस्, हामी मेयर साहब हामी आउँछौँ, तपाईँहरूलाई भेट्नका लागि आउँछौँ, तपाईँहरूलाई एकजुट भएर लाग्नका लागि हामी हौसला बढाउन आउँछौँ। र तपाईँले नै हो तपाईँको देश बनाउने, तपाईँले नै हो तपाईँको सरी तपाईँले नै हो तपाईँको ठाउँ बनाउने होइन। धरानमा मेयर हर्क साम्पाङले गर्यो, अब हाम्रो पनि आएर गर्छ होइन, तपाईँ हर्क साम्पाङ बन्नु पर्यो, त्यहाँको हर्क साम्पाङ तपाईँ बन्नु पर्यो।
पक्कै पनि।
त्यसरी बन्नका लागि पनि हामी आह्वान गर्छौँ, तपाईँलाई हामी सिकाउँछौँ, हामीले जानेका हाम्रो अनुभवहरू तपाईँलाई सुनाउँछौँ होइन।
तपाईँहरूबाट पनि ल्याउँला हो।
कसैले रोक्नु हामीहरू होइन, हामीले गर्ने सहयोग गर्छौँ। अब यहाँ धरानको विकास हुँदा हेर्नुहोस् त, कहाँ कहाँ हेर्नुहोस्, झापादेखि लिएर होइन दार्जिलिङ, सिक्किम, तपाईँको सिलगढीदेखि लिएर पश्चिमदेखिसम्म यहाँ आएर काम गर्नुभयो।
पश्चिमबाट
हामीले पनि तपाईँहरूलाई सघाउँछौँ, तर तपाईँले नेता परिभाषा जान्नु पर्यो।
पक्कै पनि।
नेता परिभाषा चाहिँ के हो भन्दाखेरि जिम्मेवार बोक्ने व्यक्ति त नेता हो है।
हो, जिम्मेवारी हो।
तपाईँहरूले चाहिँ यो नसोच्ला म यो नेता यस्तो, त्यो होइन। देशप्रतिको जिम्मेवार तपाईँले लिनुभयो भने, मैले पनि एउटा यो ढुङ्गा टिपेर, मैले यो ढुङ्गाको भ्यालु छैन रोडमा होइन, तर यसलाई मैले त्यो तारजालीभित्र लाउन चाहिँ आफूले त गरेँ गरेँ, अरूलाई पनि मैले थोरै प्रोत्साहन गरेँ होइन, प्रोत्साहन गरेर उहाँहरूले ल्याएँ भने होइन, त्यो नै हो जिम्मेवारी हो।
हो हजुर। नेता त्यही हो।
त्यही भएर यता तपाईँ हामीहरू गएर जुटेर काम गर्नु पर्यो, काम बन्छ हेर्नुहोस्। किनभने हामीलाई एकदम प्रकृतिले हामीलाई अत्यन्तै धेरै धनी बनाएको छ हेर्नुहोस्। अब हाम्रो जस्तो प्राकृतिक स्रोतको हामीले सदुपयोग गर्न जानेनौँ है। मलाई अस्ति हाम्रो कुलमान घिसिङसँग म भेटेको थिएँ क्या, अनि उहाँसँग एउटा किस्सा म भन्न चाहन्छु।
हजुर।
खोला नाला कसरी बेचेर खान्छ समीर भाइ भन्दै थियो कि, त्यही अरू थर्डकै कुरा गर्दाखेरि होइन, भन्दा चाहिँ 900 मेगावाट बिजुली भनेको छ उनीहरूले, तर लाने त यिनीहरूले 4000 मेगावाट बिजुली हो होइन।
हजुर। हजुर।
त के भन्नुहुन्छ भन्दा हो त्यस्तै हुन्छ। निकाल्ने बेलामा एग्रिमेन्ट गर्दा अब 900 मेगावाट हो, 195 मेगावाट नेपाललाई दिने भनेको छ। अब उत्पादन गरेर पछि लाँदा उसले 4000 मेगावाट लान्छ हेर्नुहोस् है। अनि तपाईँको कसरी खोला नाला बेच्छ भनेर त्यो हामीले चाहिँ सुनि मात्रै, तर नेतालाई यहाँ ठेका पारेर हामीहरू मजाले गर्नुपर्नेछ भनेर भन्छ नि त।
गर्नुपर्ने छ,
तर हजारौँको सङ्ख्यामा यहाँ श्रमदाता, मेयर, स्थानीय सरकार प्रमुख स्वयं आइसकेपछि कसको बाउको के लाग्छ?
त्यो आँटै गर्दैन हो।
रोकेर देखाउँछ, रोक्छ। हिजो भन्दै थियो नि हामीले ह्याम्बर झ्याम्पल मात्रै खेलाउने होइन, हामीसँग त्यो अर्को स्टामिना नै बनिसकेको छ।
तागत छ।
र त्यसको लागि तपाईँहरू सबै तयारी हुनु पर्यो।
यहाँ एकजनाले भन्दैछ नि हर्क साम्पाङले म एक्लैले गर्ने होइन, सबैले मिलेर गर्ने हो।
अनि योभन्दा अगाडि उदाएका वैकल्पिक शक्तिहरूसँगको मिलन हुन्छ कि हुँदैन?
होइन, वैकल्पिक शक्ति त्यो गफ गरेरसँग त मिल्दैन। हेर्नुहोस्, हाम्रो गफ गरेर खाने नेपालमा हुनु त नि, नेपालको एउटा आज अचम्मै लाग्दो एउटा कुरा पनि भन्छु, नेपालमा मात्रै यस्तो व्यक्तिहरू पनि छ नि जसले संसारको सबैभन्दा बेसी बोलेर सबैभन्दा संसारको सबैभन्दा गफाडी भएर Guinness book of the world रेकर्डमा नाम राखेको छ। अब बोल्ने मान्छेले भयो त यहाँ काम गर्ने, अब यही ठाउँमा फेरि काम गरेर रेकर्ड राख्ने पनि रहेछ यहाँ फेरि हो।
भएन। कुनै वैकल्पिक शक्ति चाहिँ अहिले राजावादी पनि भएर पनि राजावादीमा लागिसके होइन फेरि?
अब त्यस कारणले गर्दाखेरि है, अब हेर्नुहोस् है, अब हामी त्यो त यस्तो भयो, फ्रस्ट्रेट भयो मान्छेहरूलाई, के गर्दा नि के गर्दा नि हुँदैन भन्ने हो। अब हामीले ढिलो नगरिकन त्यही भएर अब हामी जुट्नु पर्यो क्या, किनभने तपाईँको कुनै पनि चिज आउँछ नि, त्यो चिज काहीँ न काहीँ डाइभर्ट हुन्छ हुन्छ। शक्ति भन्छ, शक्तिलाई न नाश गर्न सकिन्छ न बनाउन सकिन्छ भन्छ होइन। त्यो शक्ति शक्ति नै हो। Energy neither create not destroy भन्छ इङ्ग्लिसमा। त्यस कारणले गर्दाखेरि हाम्रो मेयर साहबले हिजो भन्दै थियो, हाम्रो सिद्धान्तै के छ, 3 दिन मात्रै हो स्कुल लाग्ने र कार्यालय लाग्ने भनेको।
4 दिन चाहिँ फिल्डमा।
4 दिन भनेको त तपाईँ हाम्रो प्रयोगशाला हुन्छ, हामी स्किल बढाउँछौँ। यही एउटा क्याबिन लाउनै मात्रै राम्रो जान्ने मिस्त्री छ भने पनि त्यसले पैसा कमाउँछ हौ, कुरो बुझ्नु भएन। तर नजान्नेले के गर्छ त, छ त उसको एउटा लेबर बाहेक केही छैन। हेर्नु, त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो मान्छे पैसाको पछि होइन, मान्छे के को पछि लाग्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको सिपको पछाडि लाग्नुपर्छ, कलाको पछि लाग्नुपर्छ होइन, अनि मात्रै समृद्धि हुने हो नि त।
सिप श्रम।
अब त्योमा चाहिँ हाम्रो राज्य राष्ट्र कुनै केहीमा लाग्दै लाग्दैन। हेर्नुहोस्, मान्छेलाई खाने पानीको तपाईँको चाहिँ नपाएर के भइरहेको अवस्थामा होइन, ए दुनियाँ दिवाना अरू अरू खर्च गरेको देख्छौँ हामीले। त्यो भएर अब तपाईँ हामीले बुझ्नु पर्यो, जान्नु पर्यो होइन,
अब यो देशैभरि यो अभियान जारी हुन्छ होइन त?
एकदम देशव्यापी रूपमा एकदम हो, त्यसैभरि हामी अभियान र हाम्रो त्यो सँगसँगै फेरि श्रमदान।
मतलब यो हर्क साम्पाङ रेभोल्युसनको टिमबाट चाहिँ देशैभरि हो। हस् त, तपाईँहरूलाई शुभकामना है। तपाईँहरूलाई शुभकामना र हामी पनि यो अभियानमा जोड।